पहिलो माया मेरो तिमी, सधैँ तिमी मेरो तिमी, यो जीवन तिमीलाई अर्पण, सधैँ तिमी मेरो तिमी। मराएर।
हेलो साथीहरू, good morning and welcome back. धेरै पछि आज म निक्लँदैछु घुम्न। तपाईहरुले टाइटल थम्बनेल हेरेर अनुमान लगाइसक्नुभयो हामी कहाँ जाँदैछौँ भनेर। Good morning and welcome back from Kalanki Chowk. यो हो कलङ्की चोक। यहाँबाट हाम्रो यात्रा भइरहेछ नुवाकोटतिर। मसँग हुनुहुन्छ राइडर किरु र म, हामी दुईजना छौँ होइन। अनि हामी जाँदैछौँ नुवाकोटसम्म। ल ठ्याक्क यहाँ बिसाउनु पर्ने अवस्था आयो। आजको डेस्टिनेसन देवीघाट हो, नुवाकोट। एकदम ऐतिहासिक प्राकृतिक ठाउँ, मनोरम ठाउँ। मैले धेरै नाम सुनिरहेको। अब म अगाडि बढ्छु यहाँबाट। जाम खुलेसी के धेरै पछि जाम खुल्यो। राइडर किरु कुरेको कुरै। अगाडि बढौँ। बाटो यता राम्रो छ, बाटोहरू म खासै देखाउँदिनँ, रुट सिम्पल छ हाम्रो। यहाँबाट नागढुङ्गा, नागढुङ्गाबाट नौबिसे, नौबिसेबाट गल्छी, गल्छीबाट राइट लिएर करिब हामी त्यस्तै 70-75 किलोमिटरमा पुगिहाल्छौँ। अगाडि बढौँ। रोडको चाहिँ कटकट हुन्छ क्लिपहरू। फाइनली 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 राइडर किरु यहाँ अगाडि।
यही बसिरहेको छु, नआउने।
हो, गजब बनेको छ ल फ्लाइओभर।
तल हेर्नु न, कत्रो काठो छ बाइकमा।
के छ
बाइकमा हेर्नु न, कत्रो काठो छ।
कहाँ?
ल हिँड्नु। किन ल्याङ ल्याङ ढिलो गरेर अब चोकमा जाने हो के?
फाइनल्ली फाइनल्ली हामी अघि पुगियो नागढुङ्गा। यसलाई भनिन्छ हामी नागढुङ्गा चेकपोस्ट। अब काठमाडौँ उपत्यकालाई बाई बाई भन्नुपर्ने हुन्छ। नागढुङ्गाबाट हामी नागढुङ्गाबाट तल झरेर आनन्दरी हिँडिरहेछौँ। यतातिर हिमालको दृश्य देखिरहेछ, यतातिर बाटो दामी रहेछ। राइडर किरुलाई के भयो? ओके फाइनल्ली फाइनल्ली आइपुग्यो नौबिसे। नौबिसे भनेको मेन काठमाडौँबाट उकालो लाग्ने ठाउँ हो।
यहाँबाट लेफ्ट गयो भने हामी त्रिभुवन राजपथ गइन्छ भने सिधै हामी पृथ्वी हाइवे गल्छीसम्मको लागि अगाडि बढ्नुपर्ने हुन्छ। लागौँ अगाडि, हामी देवीघाट गइरहेछौँ मजाले। राइडर किरो अगाडि, म पछि पछि। फाइनल्ली हामी आइपुग्यो धार्के। ल राइडर किरोको सिग्नल भयो कि हामी दाहिनेतिर जानुपर्छ, दायाँ जानुपर्छ भने होइन। Let's go, जाम गइदिउँ। ओके, धार्केमा हाम्रो भयो ब्रेक लगभग 45 मिनट जतिकै। अनि चिया नास्ता खाना खाजा सब भयो। राइडर किरो नखाइकन आएको भएर लाग्यो अगाडि। अब यहाँबाट गल्छीसम्म चाहिँ अलि त्यस्तै ड्याङ्ग्राङ डुङ्ग्रुङ होला बाटो। यहाँबाट सिधा देख्नु भएको छ त्यो सरस्वती माताको मूर्ति। गजब एक्सप्लोर गरेको थिएँ मैले ड्रोन सर्टसहित। यहाँबाट दामी देखिया, यस्तो दामी देखिया क्लियर। अहिले चाहिँ त्यो धुलै धुलो भएछ, बबल ठाउँ छ त्यहाँ पनि। तपाईँहरू यो बाटो प्राइभेट गाडीमा बाइकमा हिँड्दै हुनुहुन्छ भने यहाँबाट माथि खोला तरेर जान सक्नुहुन्छ। सरस्वती माताको शरणमा विद्याको खोजीमा अगाडि बढ्नुपर्छ। जिन्दगी भनेको सिकाइ हो। Do you know why the sunrise every day? To see your cute smile. Okay, let's smile. गजब गजब, दामी दाइ दामी। फाइनल्ली आइपुग्यो महादेव बेसी। राइडर किरो अन फायर। थाक्रे गाउँपालिका महादेव बेसी। फाइनल्ली गल्छी आइपुग्नै लागेको अवस्था। बाटो चाहिँ मिक्सअप, कहीँ राम्रो कहीँ नराम्रो, कहीँ बन्दै कहीँ भत्किँदै। अब गल्छी चाहिँ मेन जक्सन पोइन्ट हो। अब यहाँबाट राइट लिएर हामी माथितिर लाग्नुपर्ने हुन्छ। यहाँबाट लागौँ सर्रै राइट दाहिनेतिर, यताबाट राम्रो होला होइन। अब यहाँबाट धेरै छैन, यहाँसम्म कति 45 किलोमिटर भयो भने यहाँबाट अगाडि त्यस्तै 20-25 किलोमिटर त्यस्तै होला, कति लाग्छ म बताउने छु। लागौँ सर। अनि यो त्रिशुली र तादी नदीको बिचमा चाहिँ हाम्रो देवीघाट रहेको छ। कल्पु खोला पुल सीमा क्षेत्र समाप्त, जिल्ला प्रहरी कार्यालय धादिङ। बेलकोट गढी नगरपालिकामा यहाँहरूलाई स्वागत छ। नुवाकोट जिल्लामा प्रवेश गरे जस्तो लागिरहेछ मलाई। बेलकोट गढी हो।
देवीघाट गइरहेछौँ। गल्छीबाट यता लागेपछि बाटो बवाल मजाको रहेछ। अनि नदीको वारिपारीका फाँटका भ्यूहरू गजब छ, गजब। मजाले अगाडि बढिरहेछौँ। पारी स्कुल रहेछ, कस्तो राम्रो। तारुका घाट अरे, ल रोक्नुहोस्, प्रहरी चेकिङ हुँदैछ। तेरिका। नुवाकोट जिल्ला पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि राजधानी बनाएको ठाउँ हो नुवाकोट दरबार। अझै पनि त्यो भग्नावशेष बनिरहेछ, पुनर्निर्माण भइरहेछ। सबै अगाडि I think त्यो लाङटाङ हिमाल हो, कडा देखिया छ। खतरा पहिरो खसेर रोक्ने काम भइरहेको रहेछ। फाइनल्ली हामी देवीघाट आइपुग्यौँ। यहाँ छ देवीघाट, उताबाट आएको त्रिशुली, यताबाट आएको तादी खोला। ओहो, बेलकोट गढी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भनेको छ। हामी यहाँबाट तर्दैछौँ तादी खोला। यतापट्टि हो हामी जानुपर्ने। ए, उताको पुललाई यताको पुलले रिप्लेस गर्दै रहेछ। फाइनल्ली विदुर आइपुग्यो, विदुर नगरपालिका नुवाकोट। Welcome welcome. देवीघाट बजार हो, यो हो देवीघाट बजार। अब यहाँबाट हामीले भित्र छिर्ने ठाउँ खोज्नुपर्ने हुन्छ देवीघाट मन्दिरमा जानको लागि। ओके, यहीँबाट होला। ल लागौँ लेफ्टतिर जल्पा देवी। थोरै थोरै अफरोड रहेछ। हामी चाहिँ अहिले दुईटा नदीको सङ्गममा आइसक्यौँ। राइटतिर छ त्रिशुली, लेफ्ट उता छ तादी। मजाको बजार रहेछ यता। ए भले ठ्याक्कै यहाँ आइपुग्यो यस्तो गेट, अनि लेखेको छ जलपा दर्शन। यतै होला पार्किङ। यस ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र देवीघाटमा पाल्नुहुने श्रद्धालु भक्तजनहरूलाई स्वागत गर्दै यस पुण्य भूमिमा प्लास्टिकको प्रयोग नगरिदिनु होला अनुरोध छ। ल खतरा खतरा नगरिदिनु होला है प्लास्टिकको प्रयोग। फाइनली काठमाडौँबाट करिब 2 घन्टाको राइडमा हामी यहाँ पुगिसकेका छौँ। यतातिर हल्का म्युजिक बजिरहेको छ, हिन्दी कपिराइट आउन सक्छ। ओके ल छिरौँ मन्दिरभित्र। अब हामी खानासाना खाएर आएको मान्छेले एक्सप्लोर गर्ने मान्छेले पूजाआजा चाहिँ गरिँदैन होला, श्रद्धापूर्वक गरिन्छ, फेरि विधिपूर्वक गरिँदैन। यहाँ छ जल्पा दर्शन, यहाँ हुनुहुन्छ जल्पा देवी। पहिले जल्पा देवीको दर्शन गरौँ। मन्दिर पस्नुभन्दा अगाडि हल्का मुख धोएर भए पनि शुद्ध चोखो हुनु पर्यो। यहाँको माहौल छुट्टै छ, भजन मण्डली पनि रहेछ ल। फरक फरक मन्दिरहरू रहेको छ यहाँ। यहाँनिर छ वाटर फाउन्टेन, बिचमा हुनुहुन्छ शिवजी।
तपाईँले कति छिराउने, मैले कति त्यो भित्र छिराउने हो?
के ल चस्मा खोल्नु न,
आँखै देख्दिनँ त है, खोलेर पनि देख्दिनँ।
राइडर किरुको गयो ल।
ल कहाँ बाहिर गइदिरहेको, हान्नु त।
हान्नु न हान्नु,
त्यहाँ साट्न पाइहाल्छ नि।
कहाँनिर अडाउन
त्यो भित्र छिराउनु पऱ्यो, त्यो भित्र यो त बाहिर आउँछ त।
अलि माथिबाट हान्नुपर्छ क्या।
हान्नु,
दुईटा भयो, हान्नु न,
ल साटेर ल्याउन हानौँ।
यो त बिस्तारै हानेर हुन्न कि यसरी झ्याममा
हान्नु न, सक्दैन क्या हो।
त्यो पनि बाहिर गयो।
ए
माथिबाट यसरी
त्यसरी हुँदैन, त्यही झन् यता आउँछ नि त्यो, यसरी हानेर झन् यता आउँछ क्या, यसरी हान्नु खोपी हाने जसरी।
हो र खप्पी सेट कहाँ गइदिरहेको
तपाईँ त मेरो जति नजिक पनि पुगेन ल।
त्यो पनि बाहिर गयो।
हो त्यत्तिकोमा हुन्छ। यहाँ रहेको छ देवीघाट ज्येष्ठ नागरिक विश्राम स्थल। दुईटा बुवाहरू बसेर मजाले एक्सन फिल्म हेर्दै हुनुहुन्छ, टिस्यु टिस्यु। मन्दिरलाई एकचोटि परिक्रमा गरौँ। अहिले हामी यो देवीघाटमा छौँ। यो सबै प्राङ्गणहरू जल्पा देवी मन्दिरको प्राङ्गण हो। यो मन्दिर आफैमा पनि ऐतिहासिक महत्त्व बोकेको मन्दिर हो। हामी यसलाई पृथ्वीनारायण शाहको अन्तिम दाह संस्कार गरिएको घाट, देवीघाटको रूपमा हामी चिन्ने गर्दछौँ। त्यो बाहेक यसको छुट्टै अर्को यो जुन जल्पा देवीको मन्दिर छ, नेपाली राजकुमारी भृकुटीको तिब्बती राजासँग विवाह भएको ठाउँ यो जल्पा देवी मन्दिरको प्राङ्गण हो। जसरी हामी पहिले सानो सानोमा हैन नेपालको तिब्बत फैलाउने भृकुटीको एकदम विशेष योगदान छ नेपाली कल्चर फैलाउन भनेर। तिब्बती राजासँग विवाह यही मन्दिरमा भएको थियो। त्यही भएर यो जल्पा देवी मन्दिरको अर्कै छुट्टै विशेषता, थप विशेषता हुन्छ, त्यसको महत्त्व त्यहाँबाट थाहा हुन्छ। पहिले नेपाल बृहत नेपाल हुँदाखेरि तिब्बतका धेरै भूभागहरू नेपालमै पर्दथ्यो र नेपालले धेरै माथिसम्म शासन सत्ता सञ्चालन गर्ने र कर उठाउने काम गर्दथ्यो। त्यो हिसाबमा तिब्बतका धेरै संस्कृतिहरू, कल्चरहरू नेपालीसँग मिल्दोजुल्दो र तिब्बती कल्चरहरू हामी जो हाम्रा माथि हिमालयन रेन्जहरूमा हामी त्यो प्राप्त गर्न सक्छौँ। यसबाट पनि यो कुरा थप पुष्टि हुन्छ। यो ठाउँ भिजिट गरिरहँदाखेरि यसको ऐतिहासिक महत्त्व त्यो छँदैछ, त्यो बाहेक यसको प्राकृतिक सुन्दरता, मजाले दुईतिरबाट नदीहरू आनन्दरी बगिरहेका नदीहरू, कञ्चन रूपमा निरन्तर बगिरहेका नदीहरू, जुन त्रिशुली आफै पनि चीनबाट आउँछ, भोटबाट आउँछ, रसुवाबाट नेपालभित्र छिर्ने गर्दछ र यताबाट तादी खोला पनि मजाले कञ्चन रूपमा बगिरहेको छ। प्राकृतिक हिसाबले निकै सुन्दर छ र यहाँ बगैँचा सरसफाइदेखि लिएर मन्दिर सबै कुराहरू एकदमै उत्कृष्ट छ। तपाईँहरू पनि यो ठाउँ मिलाएर आउन सक्नुहुन्छ। यहाँनिर एउटा सिम्पल सामान्य रूपको माथि छानो भएको तल जमिनभन्दा तल जल्पा देवी हुनुहुन्छ र चारैतिर घन्टीहरूले बजाएर घुम्न मिल्ने, परिक्रमा गर्ने मिल्ने छ। देवीको प्रतिमा चाहिँ माथि एउटा बनाएको छ भने तल केही शिलाहरू देख्न सकिन्छ। साँच्चै नै जल्पा देवी जलसँग सम्बन्धित, अब दुईटा नदीहरूको बिचमा सङ्गम स्थलमा भएको भएर त्यसरी जल्पा देवी यहाँ अवस्थित हुनुहुन्छ र उहाँको पहिलेदेखि नै यहाँ चाहिँ धेरै पूजाआजा हुने र आफ्नो इच्छा चिताएका कुराहरू चाहिँ यहाँ आउनाले पुरा हुन सक्ने भन्ने धार्मिक विश्वास चाहिँ रहेको छ। यहाँनिर चाहिँ एउटा दानपेटिका, श्री जल्पा देवी भगवती माईमा समर्पित देवीघाट डिभिजन परिवार, नेपाल विद्युत प्राधिकरण 2044 सालमा कस्तो मजाको दानपेटिका गराएको, यहाँबाट हाल्ने ठाउँ रहेछ। भनेपछि अब यसबाट नै हामी थाहा पाउन सक्छौँ कि यो मन्दिरको इतिहास कति पुरानो छ भनेर। यहाँनिर अर्को छुट्टै मन्दिर छ र बस्ने चौतारीहरू चाहिँ एकदमै कडा कडा छ यहाँ। यो महादेवको मन्दिर हुनुपर्छ, गणेश मन्दिर रहेछ, गणेशजी हुनुहुन्छ भित्र। विभिन्न शिलाहरू र चौतारीहरू, मन्दिरहरू प्रशस्त रूपमा निकै एरिया, ठुलो एरिया गराएर बनाइएको रहेछ। यहाँ हामी ढुङ्गाका शिलाहरू, त्यसमा शिवलिङ्गहरू देख्न सक्छौँ।
ओके, अब मन्दिर दर्शन गरेर हामी जाँदैछौँ। देवीघाट लेखेको छ यहाँनिर, अब घाटमा जाँदैछौँ। यस्तो छ यतातिरको दृश्य। यो यतातिरबाट आएको त्रिशुली हो भने यतातिरबाट आएको तादी खोला हो। दुईटा नदीहरू बिचको सङ्गम स्थल दोभानमा लागौँ। यहाँ त बाटो पनि मजाले ढुङ्गाहरू पन्साएर बनाइएको रहेछ, हिँड्न सजिलो बनायो होला। कसले यो यहाँ देखिरहेको ढुङ्गा जसलाई तारबार राखिरहेको छ, तपाईँहरूलाई लाग्ला यो ढुङ्गा के हो भनेर। नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह हुनुहुन्छ, उहाँको मृत्यु यही नुवाकोटमा भएको थियो, यही देवीघाटमा भएको थियो र अन्तिम संस्कार उहाँको यही ढुङ्गामाथि गरिएको थियो। दाह संस्कार हिन्दू धर्मअनुसार गरिएको थियो उहाँ यही देवीघाटमा। त्यही भएर पनि यो देवीघाटलाई एकदम पवित्र धार्मिक स्थलको रूपमा हामी लिने गर्छौँ। यो ढुङ्गा अझै पनि सुरक्षित छ र यहाँभित्र नजाउँ, कोही नपस्नु होला भनेर यसरी संरक्षण गरेर राखिएको छ। ओके साथीहरू, हामी छौँ अहिले देवीघाटमा। यताबाट त्रिशुली आइरहेछ भने यताबाट तादी खोला आइरहेछ। यो दुईटाको दुई खोली बिचको दोभान, दुई नदीको दोभान सङ्गम स्थल आफैमा पनि एउटा ऐतिहासिक घाट हो। यहाँ पृथ्वीनारायण शाहको अन्तिम दाह संस्कार गरिएको थियो। त्यो ढुङ्गा हामी यहाँ देख्न सक्छौँ, अझै पनि सुरक्षित तरिकाले राखिएको छ। र पछाडि हामी जल्पा देवीको मन्दिर देख्न सक्छौँ। यो नुवाकोट जिल्ला नेपालको प्राचीन नेपालको एकीकरण हुँदा 2200-2400 राज्य एकीकरण हुँदाको पावर हाउस, शक्ति केन्द्र, शासन केन्द्र, राजधानी नुवाकोट थियो। पृथ्वीनारायण शाहले नुवाकोट दरबार हामी योभन्दा केही माथि देख्न सक्छौँ होइन। त्यो त अहिले भग्नावशेष छ, त्यसलाई पुनर्निर्माण गरिरहेको छ। र यहाँ आएर यो मन्दिर दर्शन गर्दा र यो घाटमा यसरी यो ठाउँ आउन मन लागिरहेको थियो। धेरै पहिलेदेखि पढ्दा पढ्दा देवीघाट, देवीघाट पृथ्वीनारायण शाहको अन्तिम दाह संस्कार गरिएको घाट होइन। यो नेपाल एकीकरण मैले 9 कक्षा पढ्ने बेला दिव्य उपदेश भन्ने पृथ्वीनारायण शाहको एउटा मात्र बुक पाइन्थ्यो। त्यहाँ पृथ्वीनारायण शाहले आफ्नो नलेज जति पनि छ त्यो उपदेश स्वरूप त्यो बुकमा दिनुभएको थियो, त्यो पढेको थिएँ मैले होइन। त्यति बेलादेखि नै म पृथ्वीनारायण शाहको एकदमै बिग फ्यान हो होइन। यो ठाउँमा आइयो, घुमियो, हेरियो होइन। इतिहास पनि थोरै रोचक तथ्यहरू तपाईँलाई राख्ने कोसिस गरेँ। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। दोस्रोचोटि तेस्रोचोटि आइरहनु भएको छ भने I hope तपाईँले पहिल्यै मेरो भिडियो मन पराएर सब्सक्राइब गरिसक्नु भएको हुनुपर्नेछ। यदि अझै मन पराउनु भएको छैन भने मैले भिडियोमा सुधार गर्नुपर्ने कुरा के छ त्यसलाई उल्लेख गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि क्यामेराम्यान मेरो साथी राइडर किरुको साथमा म आरबिबी राइडर बोय विद्युत बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.